दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। भीम रावलसँगै जहाजमा देखिएका कर्ण थापाको स्पष्टीकरण, भरमको खेती नगर्न अपिल गर्दछु, भीम रावलले गरी पार्टी खोलेको घोषणा, पार्टीको नाम राखियो यस्तो। सर्वोच्च अदालतले आयोग पदाधिकारीको प्रश्न, 52 पदाधिकारीको नियुक्ति विवाद कहिलेसम्म पालेर राख्ने प्रधान न्यायाधीश दियो। पर्याप्त बिजुली नभएकाले रासायनिक मल कारखाना खोल्न नसकिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रपति पौडेलले गरे निर्माणाधीन फाट्र्याको निरीक्षण। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। के तपाईलाई नयाँ नम्बरबाट फोन र नयाँ आइडीबाट मेल आउँछ? सावधान, नत्र बनिएला जोगी, घरबार विहीन बन्न सकिन्छ। यसबारेमा पनि विशेष जानकारी। विपिन जोशीकी आमा पद्मा भन्छन्, म स्वतन्त्र भए भनेर छोराले म्यासेज गर्ला कि जस्तो लाग्छ, अहिलेसम्म कुनै रेस्पोन्स आएन। प्रमुख सचेतकहरूको निष्कर्ष, कानुन निर्माणमा तीव्रता दिन एकजुट भएर अगाडि बढ्ने सहमति। छरिएर रहेका वामपन्थी शक्तिलाई एक बनाउने प्रयास जारी। मन्त्री दीपक खड्कामाथि कार्यालयमा भयो हातपात, चितवन पुगेर आयो दाहालको धम्की, राजनीतिक दुर्घटना हुन सक्छ। ऊर्जा मन्त्री दीपक खड्काको निर्देशन, जनताका समस्यालाई केन्द्रमा राखेर काम गर भन्दा भन्दै कार्यकक्षमा भयो कुटपिट। यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने प्रकरणबारे बुटोलबाट आयो यस्तो खबर। सहकारी ठगी विरुद्ध आज रूपन्देही अदालतमा रवि लामिछानेको मुद्दा दर्ता, के आउला फैसला। रवि लामिछानेसँगै उपस्थित हुने भनेका छविलाल जोशी फरार सूचीमा, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ल्याए खुसीको खबर, जसले मिल्यो सबैलाई राहत। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। के तपाईलाई कुनै नयाँ खालको नम्बरबाट फोन आउने गरेको छ वा कुनै नयाँ इमेल आइडीबाट प्रलोभन दिने खालका सन्देशहरू त आइरहेका छैनन्? यदि आइरहेका छन् भने सावधान रहनुहोला। त्यस्ता इमेल वा नम्बरबाट आएका सन्देश तथा कुराकानीमा विश्वास नगर्नुहोला। त्यसैले तपाईलाई घरबार विहीन बनाउन सक्छ। नेपाल प्रहरी साइबर ब्युरोका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपकराज अवस्थी त्यसरी आएको फोन उठाउन र त्यस्ता इमेलको विश्वास नगर्न तथा प्रतिक्रिया नदिन आग्रह गरेका छन्। त्यसरी अपरिचित व्यक्तिले भनेका तथा अपरिचित इमेलबाट आएका सन्देशको भर पर्दा र प्रतिक्रिया जनाउँदा मानिसहरू ठगिएकाले त्यसतर्फ सचेत रहन र सावधानी अपनाउन उनले आग्रह गरेका छन्। प्रहरी उपरीक्षक अवस्थीले पछिल्लो समय साइबर ब्युरो लगायत नेपाल प्रहरीका अति विशिष्टकृत कार्यालयहरू नेपाल प्रहरीकै उच्च अधिकारीहरूको नाम तथा दर्जा प्रयोग गरी विभिन्न व्यक्तिहरूलाई चेतावनीयुक्त इमेलहरू प्राप्त भएको जस्ता गुनासाहरू नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा प्राप्त भएकाले यसतर्फ ब्युरोको समेत गम्भीर ध्यान आकर्षण भएको बताए। उनले भने, नेपाल प्रहरी साइबर ब्युरो लगायत अन्य प्रहरी कार्यालयहरूबाट पठाइएको भनिएका यस्ता इमेलहरू नक्कली भएकाले यस प्रकृतिका मेलहरूको विश्वास नगर्न साथै कुनै पनि प्रतिक्रिया नदिन सम्पूर्ण महानुभावहरूमा विनम्र अनुरोध गरिन्छ। त्यसरी आएका इमेलका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको तथा कुनै शङ्का लागेका ब्युरोको आधिकारिक रहेका सम्पर्क नम्बरहरू र इमेल मार्फत जानकारी गराउन सबैमा अनुरोध गरिएको छ। ब्युरोले एक सार्वजनिक सूचना जारी गरेर त्यस्ता गतिविधिप्रति सचेत हुन र कुनै शङ्का लागेमा नजिकको प्रहरी चौकीमा जानकारी गराउन समेत अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मातृभूमि जागरण अभियान घोषणा गरेका पूर्व नेकपा एमाले नेता भीम रावलले सशक्त वैकल्पिक शक्ति निर्माणको क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई समेत समेट्न कोसिस गर्ने बताएका छन्। राष्ट्रहितको पक्षमा रहेका जो कोहीलाई आफ्नो अभियानमा समेट्ने उनको भनाइ छ। आज शुक्रबार बिहान धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै भीम रावलले दलीय भागबण्डा अन्त्य गरेर देशलाई सही दिशा दिन विभिन्न शक्तिसँग छलफल गर्ने बताएका हुन्। विराटनगरमा बराह क्षेत्रमा जाँदा एमाले कार्यकर्ताको गाडीमा गएको थिएँ। त्यहाँ कोही समाजवादी र कोही पूर्व राजावादी युवा थिए होलान्। यहाँ पनि हिजो काङ्ग्रेस र नेकपा एमालेका होलान्। रावलले भने, मातृभूमि जागरण अभियानको समर्थन गर्दा विगतमा कता को थियो भनेर हेरिँदैन। सशक्त वैकल्पिक शक्ति निर्माणका लागि रूपरेखा तयार गरेका छौँ। देशको हित चाहने जो कोहीलाई पनि हामी समेट्छौँ। राजनीतिक दलको नाममा जताततै भागबण्डा गरेर खाने यस्तो कुरालाई रोक्नुपर्छ भन्ने बालेनजी लगायत सबैलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाए राम्रो हुन्थ्यो भन्ने सबैको आवाज छ। भीम रावलले पहिलोपटक बालेनसँग पनि सहकार्य गर्ने उच्चारण गरेका छन्। नेकपा एमालेबाट निष्कासनमा परेका भीम रावलले मातृभूमि जागरण अभियानको घोषणा गरेका थिए। पूर्वी नेपालमा जाँदा पूर्व राजावादीसँग सम्पर्क गरेको आरोप रावलमाथि लागेको छ।
त्यसलाई खण्डन गर्दै भीम रावलले राष्ट्रहितको पक्षमा रहेको जो कोही पनि आफ्नो अभियानमा समेटिने बताएका छन्। काठमाडौँबाट धनगढी जाँदा भीम रावल एमाले पोलिट ब्युरो सदस्य कर्ण थापासँग जहाजको एउटै सिटमा परेका थिए। सापा थापा सुदूरपश्चिम प्रभावशाली नेता हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध हात धोएर लागेका ऊर्जा मन्त्री दीपक खड्कामाथि कार्यकक्षमै हातपात भएको छ। गत शुक्रबार सिंहदरबार स्थित कार्यकक्षमै रहेका खड्कालाई एक व्यक्तिले हातपात गरेका हुन्। करिब एक साता बित्न लाग्दा पनि गोप्य रहेको यो घटना बाहिर मात्रै सार्वजनिक भएको थियो। बिहिबार मात्रै सार्वजनिक भएको थियो। काङ्ग्रेसका मन्त्रीहरूलाई सभापति शेरबहादुर देउवाले आफ्नो निवासमा बोलाएर कामको ब्रिफिङ लिने क्रममा खड्काले देउवा समक्ष आफूमाथि हातपात भएको गुनासो गरेका छन्। उनले सिंहदरबार परिसरमै मन्त्रीकै सुरक्षा नभएको भन्दै गुनासो गरेका छन्। सो क्रममा गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखकले घटनाबारे समयमै किन जानकारी नदिएको भन्दै मन्त्री दीपक खड्कालाई प्रश्न गरेका थिए। मन्त्री खड्काले गोर्खाका पोखरेल थरका एक व्यक्तिले आफूमाथि हातपात गरेको बताएका छन्। मन्त्री खड्का पार्टीमा शशाङ्क कोइरालाको कोटाबाट मन्त्री नियुक्त भएका हुन्। ऊर्जा मन्त्री दीपक खड्का नियुक्ति भएदेखि खड्का विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन हात धोएर लागि परेका छन्। उनले घिसिङमाथि दोष राखेर प्राधिकरणको कार्यालयमै आफ्नो कार्यकक्ष समेत खडा गरेका छन्, जसले गर्दा उनी विवादमा छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा नेपाली राजनीतिका चर्चा नगरी नहुने पात्र हुन्। उनी आफ्ना युवा पुस्ता सहकर्मीलाई परिवर्तनको झङ्कारमा ललकार्दै राजनीति गर्दै आएका छन्। तर अहिले उनी एक असमञ्चपूर्ण मोडमा पुगेका छन्। प्रारम्भिक दिनहरूमा गगन थापाले पार्टी र मुलुककै संस्थापनका आक्रमणीयता विरुद्ध विरोध र विद्रोहका माध्यमबाट आफूलाई परिवर्तनको प्रतीकका रूपमा स्थापित गरे। अहिले आएर उनले आफूलाई सत्तामा सुदृढ गराउन संस्थापनसँग मिल्ने राजनीति रोज्न थालेका छन्। गगन कुमार थापाको राजनीतिक यात्रा एक समय खास गरी मिलेनियम पुस्ताको प्रेरणा बनेको थियो, जहाँ उनले आफ्नो कार्टिकुश्लेषण र सुझबुझपूर्ण विचार राख्दै संस्थापन विरुद्ध सङ्घर्ष गर्दै नयाँ नेतृत्वको परिचय बनाएका थिए। तर अहिले उनका तर्क, व्यवहार र निर्णयहरूले उनी आफ्नो छवि धमिलो बनाउँदै गएका पात्र मात्र छैनन्, पुरानो सत्ताको संरचनामा समाहित हुँदै जान थालेका छन्। उनको प्रारम्भिक राजनीतिक एक यथार्थवादी र निडर विरोधमा आधारित रहेको थियो। गिरिजाप्रसाद कोइरालादेखि केपी शर्मा ओलीसम्म, पुष्पकमल दाहाल प्रचण्डदेखि आफ्नै सभापति शेरबहादुर देउवासम्मको प्रखर आलोचना गर्ने गगन थापाले महामन्त्री निर्वाचित हुँदासम्म आफै सम्मिलित सरकारका गलत कामको विरोध गर्दथे। सम्भवतः आवश्यक पर्दा आफ्नै सभापति र आफ्नै सरकारको समेत सोचबुझपूर्ण आलोचना गर्न सक्ने खुबीले उनका प्रशंसक पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि उनको क्रेज बढ्दै गएको थियो। उनले भ्रष्टाचार र अनियमितताका विरुद्ध सशक्त आवाज उठाए, चाहे त्यो केपी ओली नेतृत्व सरकारसँग जोडिएको भ्रष्टाचारजन्य अम्नी प्रकरण होस् या आफ्नै पार्टीका नेताहरू मन्त्री हुँदा मोहनबहादुर बस्नेतका विरुद्ध। उनले निरन्तर रूपमा सार्वजनिक क्षेत्रको पारदर्शिता र सरकारी भ्रष्टाचारको खिलाफ सदनदेखि सञ्जालसम्म आवाज दिएका थिए। तर आज गगन थापाले जुन आलोचनात्मक भूमिका अँगाल्न सकेका थिए, त्यसलाई बिस्तारै अब गुमाउँदै गएको देखिन थालेको छ। रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा गगन मुखरित भएर बाहिर आए। संसदमा मात्र होइन, सञ्जालमा र बेला बेलामा पत्रकार सम्मेलन गरेर त्यसका विरुद्ध आवाज उठाएका थिए। तर उस्तै केस उनको पार्टीका उपसभापति धनराज गुरुङका विषयमा उनी भने बोल्न सकेनन्। उनी बोलेनन् भन्ने आलोचना टार्ने गरी मात्र बोले। सार्वजनिक लेखा समितिका सभापतिका विषयमा उनले आफ्नो मुखसम्म खोल्न आवश्यक ठानेनन्। उनले नै जसको पक्षमा आवाज उठाउने हिम्मत राख्थे, आज उनी नै त्यस्ता व्यक्तिहरूसँग शान्तिपूर्ण सहकार्य गर्ने नियतिमा ओर्लिएका छन्। जब उनले अन्य पार्टीका नेताहरूको गलत गतिविधिहरूका विरुद्ध कडा टिप्पणी गरेका थिए, त्यसको पछाडि उनी आफ्नो नैतिक जिम्मेवारीलाई निभाउँछन् भनेर जनता विश्वास गर्दथे। तर जब कुरा आफ्नै पार्टीका गम्भीर मुद्दाहरूको हुन्छ, गगन थापाले आफ्नो मुख बन्द गर्न थालेका छन्। हिजो संसद छलेर अध्यादेश ल्यायो भनेर आलोचना गर्दै संसदमा चार हात उफ्रिने गर्ने उनी अहिले संसद खोल्ने समयमा संसद खोल्ने बैठक होइन, अध्यादेशको सहमति निर्माण गर्ने बैठकमा भेटिन थालेका छन्। संसदीय चुनावमा रासोपाका समर्थकहरूको समेत साथ पाएका उनले अहिले आफ्नो राजनीतिक रासोपाको विरोधमा सीमित गरेका छन्। यस बीचमा प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनको हालसालै देखिएको समझदारीले परिवर्तनको नेताका रूपमा निर्माण गरेको छविलाई कमजोर बनाएको छ। चुनाव प्रचारमा उनले पार्टी रूपान्तरणको वाचा गरेका थिए, तर अहिले उनी आफै पुरानो काङ्ग्रेसको प्रवक्ता जस्तै देखिन्छन्। उनी भाषणहरू विगत र वर्तमान बीच बाँझिएका छन्। चार पटक सांसद बनेका थापाले एक समय पार्टी र सरकारको तीखा आलोचकका रूपमा आफ्नो छवि बनाएका थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्ना सवारी साधनको प्रदूषण जाँच गराउन महानगरवासीलाई आग्रह गरेका छन्। ट्राफिक प्रहरी सङ्घको सहकार्यमा महानगरपालिकाले सवारी साधनको प्रदूषण जाँच गरिरहेकाले सोको फाइदा उठाउन उनले महानगरवासीलाई आग्रह गरेका हुन्। उनले सवारी साधनको अवस्था ठिक नभए सरसफाई गराएर ठिक बनाउन आग्रह गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, के तपाईँको सवारी साधनको अवस्था ठिक छ? प्रदूषणको मात्रा धेरै छ, अवस्था ठिक छैन भने सवारी साधनलाई मर्मत सरसफाई गराउनुहोला। हामी ट्राफिक प्रहरीको सहकार्यका सवारी साधनहरूको प्रदूषण जाँच गरिराखेका छौँ। महानगरपालिकाले वातावरण सुधारका लागि वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला सङ्कलन तथा ढुवानी कार्यविधि 2081 जारी गरेको छ। मापदण्डमा पेट्रोलबाट चल्ने सवारी साधन र डिजेलबाट चल्ने सवारी साधन र त्यसैगरी निर्माण अवधिलाई छुट्टा छुट्टै सूचक राखिएको बालेनले बताएका छन्। उनले भनेका छन्, सन् 1980 सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनको कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। सन् 1981 वा त्यसभन्दा पछाडि उत्पादन भएका सवारी साधनमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 3% हुनुपर्दछ। सामाजिक सञ्जालमा बालेन लेख्छन्, तीन पाङ्ग्रे सवारी साधनको हकमा सन् 1991 सम्ममा उत्पादन भएका सवारी साधनमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% हुनुपर्दछ। दुई पाङ्ग्रा सवारी साधनको हकमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% हुनुपर्दछ। सन् 1994 सम्म उत्पादन गरिएका सबै किसिमका डिजल सवारी साधनका लागि सवारीको धुवाको घनत्व अधिकतम 75 हर्टिज स्मोक युनिट हुनुपर्दछ। सन् 1995 वा सोभन्दा उत्पादन भएका सवारी साधनका लागि पनि उनले सबैले चेक गराउन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मुद्दाको सक्कल फाइल नै फेला नपरेपछि रासोपाका सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी विरुद्धको मुद्दा दर्तामा ढिलाइ भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोजन फाइल तयार गरे पनि अदालतमा पुरानो फाइल फेला नपरेपछि ढिलाइ भएको स्रोतले बताएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले सुरु मुद्दामा 2081 वैशाख 3 गते 28 जनालाई सहकारी ठगी सम्बन्धी मुद्दा मात्र कसुर लगाई 1 अर्ब 3 करोड मात्र बिगो माग गरेको थियो। तर बिहिबार सरकारी वकिल कार्यालयले राई सहितका 17 जनालाई सहकारी ठगी सङ्गठित अपराधको कसुर र बिगो थप सहितको थप मुद्दा दर्ता गराएको छ। बिहिबार नै पूरक जाहेरी अनुसार रवि र छवि सहित 14 जनालाई थप प्रतिवादी कायम गरेर पूरक मुद्दा दर्ताको तयारी गरेको थियो। अन्तिम समयमा समय अभाव भन्दै मुद्दा दर्ता हुन सकेको थिएन। जिल्ला सरकारी वकिल कार्यालयकी सूचना अधिकारी एवं सहायक जिल्ला न्यायाधीश वक्ता उमा कुमारी केसीले आज शुक्रबार 3 बजेसम्म पूरक अभियोजन दर्ता हुने सम्भावना रहेको र शुक्रबार नभई आइतबार हुने बताएका छन्। सकेसम्म आज नै हुन्छ। उनले भने केही प्राविधिक अप्ठ्यारो परेको अवस्थामा मात्रै आइतबार जान सक्छ। जिल्ला अदालत स्रोतका अनुसार 2081 वैशाख 3 गते मुद्दा दर्ता गर्दा लामिछाने गृहमन्त्री थिए। प्रहरीले उनी विरुद्ध मुद्दा दर्ता गरेको थिएन, तर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र महान्यायाधीश वक्ताले अध्ययन गर्ने भन्दै उक्त फाइल काठमाडौँ मगाएका थिए। त्यो फाइल फिर्ता नभएकाले मुद्दा दर्तामा ढिलाइ भइरहेको स्रोतले बताएको छ। आज काठमाडौँबाट फाइल आउने भन्ने चर्चा छ। स्रोतका अनुसार सक्कल फाइल आयो भने मात्र मुद्दा दर्ता हुन सक्छ। फाइल नआए के गर्ने भन्ने अझै अन्यल नै रहेको छ। यसअघि सरकारी वकिल कार्यालयले सुप्रिम सहकारीका संस्थापक अध्यक्ष एवं हालका संरक्षक जितनबाबु जीवी राई, सुप्रिमका वर्तमान अध्यक्ष ओमप्रकाश गुरुङ, कुमार रम्तेल, सागर केसी सहित 28 जना विरुद्ध सहकारी ठगी सम्बन्धमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा रवि लामिछाने र छविलाल जोशी जोडिएका थिएनन्। तत्कालीन सरकारको जोडबलमा रवि लामिछानेलाई निर्दोष रहेको कागज समेत जिल्ला सरकारी वकिल कार्यालयबाट मगाइएको थियो। तत्कालीन गृहमन्त्री रहेका रवि, महाधिवक्ता रमण श्रेष्ठ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा सक्कल फाइल नै काठमाडौँ पुर्याएर फिर्ता नगरेकाले अहिले मुद्दा दर्तामा ढिलाइ भइरहेको अदालत स्रोतले बताएको छ। जिल्ला अदालतका श्रेष्ठदार एवं उपसचिव यज्ञमूर्ति गेवालीले सुरु मुद्दाको सक्कल फाइल नभएका कारण मुद्दा दर्ता रोकिने कुनै कारण नरहेको तर अदालतमा थप अभियोगको फाइल मात्र आएर रुजु भइरहेको बताएका छन्।
सुरु मुद्दाको सकल फाइल सर्वोच्च अदालतले माग गरेका कारण पठाएका थियौँ, त्यो आज हुलाक मार्फत आउँदैछ। उनले भने सुरुका कारण व्यक्तिले बोकेर हिँड्न मिल्दैन, त्यसैले हुलाक मार्फत सुरक्षित रूपमा मगाइएको छ, आजै आइपुग्ला। थप अभियोजनको फाइल रुजु भएर सकिएपछि मुद्दा दर्ता हुने बताइएको छ। पूर्वक अभियोजन सम्बन्धी कुनै फाइल कार्यालयमा नआएकाले थप जानकारी नभएको उनले बताएका छन्। जिल्ला सरकारी वकिल कार्यालयले हिजो बिहिबार नै दुवै अभियोग दर्ता गर्ने तयारी गरेको थियो। सुप्रिम सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जितनबाबु जीबी राई सहितका 28 जना विरुद्ध 2081 वैशाख 3 गते मुद्दा दर्ता भएको थियो। उक्त मुद्दा दर्ताका लागि रवि लामिछाने गृहमन्त्री थिए। गृहमन्त्री भएकै कारण उनी विरुद्ध अनुसन्धान गर्न र मुद्दामा अभियोग लगाउन प्रहरीले सकेन। सुरु मुद्दामा राईसहित 28 जना विरुद्ध सहकारी ठगी सम्बन्धी मात्र अभियोग लागेको थियो। प्रहरीले बिहिबार सुरु मुद्दाका 17 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध मुद्दा दर्ता गरेको हो। थप कसुरमा सङ्गठित अपराध र थप 2 करोड 7 लाख रुपियाँ बिगो थप बिगो माग गरिएको छ। सुरु मुद्दामा 1 अर्ब 3 करोड बिगो रहेकोमा अहिले 28 जना विरुद्ध 2 करोड 7 लाख र पूरक जाहेरीका 14 जना विरुद्ध 7 करोड गरी 1 अर्ब 12 करोड बिगो माग गरेर मुद्दा दर्ताको तयारी भइरहेको छ। सुप्रिम सहकारीका 1872 जनाको जाहेरी छ। सुप्रिम सहकारीमा 10,391 जना बचतकर्ताको 1 अर्ब 31 करोड अपचन भएको अनुसन्धानले देखाएको छ। दर्शक महानुभाव, सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई एकपछि अर्को अदालतले धरोटीमा छाड्ने क्रम जारी छ। पुस 25 गते कास्की जिल्ला अदालतले पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन मुद्दामा लामिछानेलाई 65 लाख रुपियाँ धरोटी लिएर छाडेको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी बचत अपचन मुद्दामा पनि माघ 2 गते जिल्ला अदालतले लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दियो। धरोटी बुझाएर उनी घर फर्किसकेका छन्। लामिछाने विरुद्ध चितवन बुटोल पर्साका सहकारीका बचत अपचनको आरोप पनि छ। त्यसैले उनीसँग ती जिल्ला सरकारी वकिल कार्यालयले बयान समेत लिइसकेका छन्, तर मुद्दा दर्ता भने भइसकेको अवस्था छैन। उनी विरुद्ध मुद्दा दर्ता भएपछि लामिछाने ती जिल्ला स्थित अदालतमा उपस्थित हुनुपर्नेछ। जहाँ जहाँ मुद्दा लाग्छ त्यहीँ त्यहीँ अदालतमा कास्की र काठमाडौँ अदालतमा जस्तै बयान हुनेछ। सरकारी जाहेरवाला सहकारी पीडिततर्फका र रवि पक्षका वकिलले बहस गर्नेछन् अनि थुन्सेक आदेश हुनेछ। कास्की र काठमाडौँ दुवै जिल्ला अदालतले लामिछानेलाई धरोटीमा छाड्नुको अर्थ के हो? यसबाट लामिछाने र उनको पार्टीका नेता कार्यकर्ता किन उत्साही देखिन्छन्? के दुवै अदालतले उनीमाथि लागेको कसुर कमजोर देखेका हुन् त भन्ने आम जनताको चासोको विषय बनेको छ। लामिछानेलाई थुनामै राखेर मुद्दा चलाउनु पर्ने सरकारी वकिल र सहकारी पीडितका वकिलहरूको तर्क थियो। रासोपाका कतिपय नेता कार्यकर्तालाई पनि आफ्ना सभापतिलाई अदालतले थुनामै पठाउँछ कि भन्ने डर थियो। लामिछानेमाथि लागेको मुद्दाहरूको अन्तिम छिनोफानो हुन 2-3 वर्ष लाग्ने अनुमान छ। त्यति लामो समयसम्म लामिछाने न्यायिक हिरासतमा बस्नु परेको भए रासोपालाई ठूलो धक्का लाग्न सक्थ्यो। उनी जनताका माझमा जान पाउँदैन थिए, संगठन गर्न पाउँदैन थिए। त्यसैले अदालतले धरोटीमा छाड्दा लामिछाने र रासोपाले ठूलो राहत महसुस गरेका छन्। अदालतबाट न्याय पाएको वा न्यायको आश जागेको प्रतिक्रिया दिन थालेका छन्। आफ्नो सभापति थुनामा बस्नुपर्छ कि भनेर डराएका रासोपाका नेता कार्यकर्तालाई दुवै अदालतको आदेशले राहत दिएको छ। अर्कातिर थुन्से बहस गर्दा अरू अदालतले पनि धरोटीमा छाड्ने सम्भावना बढेको उनीहरूको आशा छ। त्यसो भयो भने सभापति पार्टीको काममा देशभर दौडन पाउँछन् भनेर उनीहरू उत्साहित भएका छन्। कतिपय रासोपाका नेता कार्यकर्ताले लामिछानेलाई अदालतले सफाई दिएसरको व्यवहार गरेका छन्, तर दुवै अदालतले उनीमाथि लागेको कसुरबाट भने उनलाई उन्मुक्ति दिएको छैन। थुन्से बहसमा न्यायाधीशले मुद्दाका बारे अन्तिम आदेश गर्दैन। आरोपीमाथि लागेको आरोप कति बलियो वा कमजोर छ त्यो मात्र हेर्छन्। आरोपमा खासै दम छैन भन्ने लाग्यो भने सादर तारिकमा पठाउँछन्। आरोपमा बलियो आधार देखे धरोटीमा छाड्ने वा थुनामा राख्ने गर्दै आएका हुन्छन्। कास्की र काठमाडौँ दुवै अदालतका न्यायाधीशहरूले लामिछानेमाथि लागेको आरोप बलियो भएको स्पष्ट सङ्केत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले काम रोक्नका लागि नभई गर्नका लागि अध्यादेश ल्याएको दावी गरेका छन्। सरकारले जारी गरेको अध्यादेश अबको 15-20 दिनमा संसदमा पेश भएर 2 महिनाभित्र कानुनको रूप लिन पनि लिइसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। शुक्रबार काठमाडौँमा आयोजित स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था इप्पानको 25औं स्थापना दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2 महिनासम्म देशका कामहरू रोक्न नहुने जिकिर समेत गरेका छन्। अहिले हामीले भर्खर कानुन अध्यादेश मार्फत ल्याएका छौँ। कतिपयले त्यसको विरोध गर्न खोजिराखेका छन्। प्रधानमन्त्री ओलीले भने 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौं अध्यादेश, त्यहाँ छलफल गर्छौं र अगाडि बढ्ने प्रधानमन्त्री ओलीको भनाइ छ। साथै उनले एउटा देशका लागि 2 महिनाको समय धेरै नै महत्त्वपूर्ण रहेको बताउँदै विकासको काम अगाडि बढाउने र जनताको सेवा गर्ने व्यवसायी मैत्री सकारात्मक कानुनहरूको निर्माण अहिलेको आवश्यकता रहेको ओलीको भनाइ छ। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण हुन्छ। अत्यन्त जरुरी कुराहरू खोल्न जरुरी छ। उद्यमी व्यवसायहरू तडपिएका छन्। हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्छ, काम गर्नका लागि, काम रोक्नका लागि होइन। प्रधानमन्त्री ओलीले भने रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्नु पर्दछ। कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायलाई पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्ने ओलीले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विपक्षी दलको बैठक आज पनि बस्दैछ। आज दिउँसो संसद भवन स्थित प्रमुख प्रतिपक्षी दलका नेताको कार्यालयमा बैठक बस्ने र दिउँसो पत्रकार सम्मेलन पनि आयोजना गर्ने प्रचण्डको सचिवालयले जनाएको छ। संसदको हिउँदे अधिवेशन बोलाउनुको साटो सरकार अध्यादेश मार्फत चोरबाटो गम्भीर प्रकृतिका कानुन जारी गर्न अगाडि बढेको भन्दै ती दलहरूले विरोध जनाएका छन्। बुधबार संयुक्त बैठक गर्दै दलहरूले संविधानको मर्म भावनामा प्रहार गर्ने काम भइरहेको निर्णय गरेका थिए। बैठक बसेपछि संयुक्त वक्तव्य जारी गर्ने क्रममा तयारी विपक्षी दलहरूको तयारी रहेको छ। विपक्षी दलको संयुक्त वक्तव्य बनाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष बेदुराम भूषालले जिम्मेवारी पाएका छन्। माओवादी केन्द्रको पहलमा बुधबार बिहान बसेको विपक्षी दलको बैठकले संसद बैठक बोलाउन सरकारलाई दबाब दिने निर्णय गरेको थियो। सरकारले संसद बैठक बोलाउन आनाकानी गरेर विशेष महाधिवेशनको माग गर्ने बारेमा पनि छलफल भएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। सरकार संसद छलेर अध्यादेशबाट देश चलाउने तरिकाले अगाडि बढेको उनीहरूको ठहर छ। गत बुधबारको बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ, वर्षमान पुन र शक्ति बस्ने सहभागी थिए। त्यस्तै बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र बेदुराम भूषाल, रासोपाका डीपी अर्याल, राप्रपाका बुद्धिमान तामाङ, आजपाका प्रभु शाह तथा नेसपाका महेन्द्र राय यादव र गंगा नारायण श्रेष्ठ सहभागी थिए। त्यस्तै विपक्षी दलहरूले सीके राउतको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीलाई पनि वक्तव्यमा समेट्न चाहे पनि त्यस दलका नेताहरू भने पन्छिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी युके र दुबई पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई बुधबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा तनहुँका बन्दीपुर गाउँपालिका 2 घर भई काठमाडौँ महानगरपालिका 26 बस्ने 23 वर्षीय सञ्जिता गुरुङ र तनहुँ भीमाद नगरपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 6 बौद्ध बस्ने 50 वर्षीय रेशम राज लामिछाने रहेका छन्। पक्राउ मध्ये सञ्जिताले युके पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 60,79,000 रुपियाँ र रेशम राजले दुबई पठाइदिन्छु भन्दै 11 जना पीडितहरूबाट 24 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको हो।